ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। सदा झैँ आज पनि श्री विष्णु पुराणको यो प्रसङ्ग लिएर उपस्थित भइसकेका छौँ। आउनुहोस् लीला नगरिकन भगवानका यी दिव्य लीलाहरूलाई श्रवण गरौँ। अघिल्ला दिनका प्रसङ्गमा जब सृष्टिका विभिन्न अंशहरूको वर्णन गर्दै जानुभएको थियो, यसै प्रकार जब सूर्य पुष्कर द्वीपको मध्यमा पुगेर पृथ्वीको तीसौँ भाग पार गर्दछ, त्यसको त्यो गति एक मुहूर्तको हुन्छ, अर्थात् त्यति भागको अतिक्रमण गर्नलाई त्यसलाई जति समय लाग्छ त्यसैलाई एक मुहूर्त भनेर भनिन्छ। हे द्विज, कुमालेको चक्रको सुइरोमा वरिपरि घुम्दै गरेको जीवसरी भ्रमण गरिरहेको यो सूर्य पृथ्वीको तिनै भागहरूको अतिक्रमण गरेपछि एक दिन रात गर्दछ। हे द्विज, उत्तरायणको आरम्भमा सूर्य सबभन्दा पहिला मकर राशिमा जान्छ, त्यसपछि त्यो कुम्भ तथा मीन राशिहरूमध्ये एक राशिबाट अर्को राशिमा जान्छ। ती तिनै राशिहरूको भोग सकिएपछि सूर्य रात्रि तथा दिनको समान गर्दै वैषुवती गतिको अवलम्बन गर्दछ, अर्थात् त्यो भूमध्य रेखाको बीचमा हिँड्दछ। त्यसपछि नित्यप्रति रात्रि क्षीण हुन थाल्छ र दिन बढ्न थाल्दछ। फेरि मेष तथा वृष राशिलाई अतिक्रमण गरेर मिथुन राशिबाट निक्लिएर उत्तरायणको अन्तिम सीमामा उपस्थित भएको त्यो कर्कट राशिमा पुगेर दक्षिणायनको आरम्भ गर्दछ। जसरी कुमालेको शिरोमा स्थित जीव अति छिटो घुम्दछ, त्यसरी नै सूर्य पनि दक्षिणायनलाई पार गर्न अत्यन्त छिटो हिँड्दछन्। तसर्थ त्यो अति शीघ्रतापूर्वक वायु वेगले चल्दै आफ्नो उत्कृष्ट मार्गलाई थोरै समयमा नै पार गर्दछ। हे द्विज, दक्षिणायनमा दिनको समयमा शीघ्रतापूर्वक चल्ने त्यस समयको 13.5 नक्षत्रहरूलाई सूर्य 12 मुहूर्तमा पार गर्दछन्, तर रात्रिको समय फेरि मन्दगामी हुनाले त्यति नै नक्षत्रलाई 18 मुहूर्तमा पार गर्दछन्। कुमालेको चक्रको मध्यमा स्थित जीव जसरी बिस्तारै बिस्तारै चल्दछ, त्यसै गरी उत्तरायणको समयमा सूर्य पनि मन्दगतिले चल्दछन्। तसर्थ उक्त समयमा त्यो थोरै भूमि पनि अति दीर्घकालमा पार गर्दछ। तसर्थ उत्तरायणको अन्तिम दिन 18 मुहूर्तको हुन्छ। उक्त दिन पनि सूर्य अति मन्दगतिले चल्दछ र ज्योतिष चक्रार्धले 13.5 नक्षत्रहरूलाई एक दिनमै पार गर्दछ, तर रात्रिको समयमा त्यो त्यत्तिकै नक्षत्रहरूलाई 12 मुहूर्तमा पार गर्दछ। तसर्थ जसरी नाभि देशमा चक्र बिस्तारै बिस्तारै घुम्नाले त्यहाँको मृतपिण्ड पनि मन्दगतिले घुम्दछ, त्यसै गरी ज्योतिष चक्रको मध्यमा स्थित ध्रुव पनि अति नै मन्दगतिमा घुम्दछ। यसरी आकाशमा रहेका सबै पिण्डहरू, आकाशमा रहेका सबै नक्षत्रहरू इत्यादि आफ्ना आफ्नै गतिमा यताउता चलमलाइरहन्छन्। हे मैत्रेय, जसरी कुमालीको चक्रको नाभि आफ्नो स्थानमा नै घुमिरहन्छ, त्यस्तै प्रकारले ध्रुव पनि आफ्नै स्थानमा घुमिरहेको हुन्छ। यस प्रकार उत्तर र दक्षिण सीमाको बीचमा मण्डलाकार घुमिरहनाले सूर्यको गति दिन अथवा रात्रिको समय मन्द अथवा शीघ्र हुन जान्छ। जुन अयनमा सूर्यको गति दिनको समयमा मन्द हुन्छ, त्यसमा रात्रिको समयमा शीघ्र हुन्छ तथा जुन समयमा रात्रिकालमा शीघ्र हुन्छ, उक्त समयमा दिनमा मन्द हुन जान्छ। हे द्विज, सूर्यले सधैँ एकै किसिमको मार्ग पार गर्दछ। एक दिन रात्रिमा सूर्यले समस्त राशिहरूको भोग गर्दछ। सूर्यले छवटा राशिलाई दिनको समयमा र छवटा राशिलाई रातको समयमा भोग गर्दछ। रात्रिहरूको परिमाण अनुसार नै दिन बढ्ने घट्ने हुन्छ अथवा रात लामो छोटो पनि राशिहरूका परिमाण अनुसार नै हुने गर्दछ।
राशिहरूको भोगका अनुसार नै दिन अथवा रात लामो र छोटो हुन्छ। उत्तरायणमा सूर्यको गति रात्रिकालमा शीघ्र हुन्छ तथा दिनमा मन्द हुन्छ। दक्षिणायनमा सूर्यको गति यसको ठिक विपरीत हुन्छ। रात्रिलाई उषा भनिन्छ भने दिनलाई व्युष्टि अथवा प्रभात भनिन्छ। यी उषा तथा व्युष्टिको बीचको समयलाई सन्ध्या भनिन्छ। यो अति दारुण तथा भयानक सन्ध्याकालको उपस्थित हुँदा मन्देहा नामक भयङ्कर राक्षसगणहरू सूर्यलाई भोजन गर्न चाहन्छन्। हे मैत्रेय, ती राक्षसहरूलाई प्रजापतिको यो श्राप छ कि उनीहरूको शरीर अक्षय रहे तापनि मरण नित्य दिन अवश्य। तसर्थ सन्ध्याकालमा तिनीहरूको सूर्यसित ज्यादै ठूलो युद्ध हुन्छ। हे महामुने, उक्त समयमा द्विजोत्तमगण जो ब्रह्मस्वरूप ओमकार तथा गायत्रीबाट अभिमन्त्रित जल अर्पण गर्दछन्, त्यस वज्रस्वरूप जलबाट ती दुष्ट राक्षस जल्न थाल्दछन्। अग्निहोत्रमा जुन सूर्य ज्योति इत्यादि मन्त्रद्वारा प्रथम आहुति दिइन्छ, त्यसबाट सहस्रांशु दीननाथ देदीप्यमान हुन्छन्। ओंकार विश्व तेजस र प्राज्ञरूप तीन धामहरूले युक्त भगवान श्री विष्णु हुनुहुन्छ तथा सम्पूर्ण वाणीहरूका अधिपति हुनुहुन्छ। त्यसको उच्चारण मात्रले नै ती राक्षसगण नष्ट हुन जान्छन्। सूर्य विष्णु भगवानको अति श्रेष्ठ अंश तथा विकार रहित अन्तर्ज्योति स्वरूप हुन्। ओमकार सूर्यको वाचक हो र त्यसले उनलाई नै राक्षसहरूको वध गर्नका लागि अप्रेरित गर्दछ। त्यस ओमकारको प्रेरणाले अति प्रदीप्त भई त्यो ज्योतिले मन्देह नामक सम्पूर्ण पापी राक्षसहरूलाई दग्ध गरिदिन्छ। तसर्थ सन्ध्योपासन कर्मलाई कहिल्यै पनि उल्लङ्घन गर्नु हुँदैन। जुन व्यक्तिहरूले सन्ध्योपासना गर्दैनन्, उक्त जनहरूले भगवान सूर्यलाई घात गरेको ठहर्दछ। त्यसपछि ती राक्षसहरूको वध भएपछि भगवान सूर्य संसारको पालनमा प्रवृत्त भई बालखिल्यादि ब्रह्माको रौँबाट उत्पन्न भएका 60,000 ऋषिहरू लगायत अन्य जनहरूबाट सुरक्षित भएर रात्रितर्फ गमन गर्दछन्। 15 निमेषको एक काष्ठा हुन्छ र 30 काष्ठाको एक कला मानिन्छ। 30 कलाको एक मुहूर्त हुन्छ र 30 मुहूर्तको सम्पूर्ण रात दिन हुन्छ। दिनहरूको ह्रास अथवा वृद्धि क्रमशः प्रातःकाल, मध्याह्न काल आदि दिवसांशहरूको ह्रास वृद्धिको कारणले गर्दा हुन्छ। तर दिनहरू घट्ने बढ्ने भए तापनि सन्ध्या सदैव एक मुहूर्तको हुने गर्दछ। उदयदेखि लिएर सूर्यको 3 मुहूर्तको गतिलाई कालको प्रातःकाल भनिन्छ। त्यो सम्पूर्ण दिनको पाँचौँ भाग हो। यस प्रातःकालपछि 3 मुहूर्तको समयलाई सङ्गव भनिन्छ तथा सङ्गवकालपछि 3 मुहूर्तको समयलाई मध्याह्न भनिन्छ। मध्याह्न कालभन्दा पछिको समयलाई अपराह्न भनिन्छ। यो काल भागलाई पनि विद्वानहरूले 3 मुहूर्तको नै बताउँदछन्। अपराह्न बितेपछि सायाह्न आउँदछ। यस प्रकार सम्पूर्ण दिनमा 15 मुहूर्त र प्रत्येक दिवसांशमा 3 मुहूर्त हुन्छ। वैशुवत दिवस 15 मुहूर्तको हुन्छ, तर उत्तरायण तथा दक्षिणायनमा क्रमशः त्यसको वृद्धि तथा ह्रास हुन थाल्दछ। यस प्रकार उत्तरायणमा दिनले रात्रिलाई घटाउँदछ तथा दक्षिणायनमा रात्रिले दिनलाई घटाउँदछ। शरद तथा वसन्त ऋतुको बीचमा सूर्य तुला अथवा मेष राशिमा गएपछि विषुव हुन्छ। उक्त समयमा दिन तथा रात्रि बराबर हुन्छ। जब सूर्य कर्कट राशिमा जान्छ यानि कि श्रावणको समयमा, त्यसपछि दक्षिणायन र जब मकर राशिमा जान्छ त्यसपछि उत्तरायण माघबाट उत्तरायण हुन्छ। हे ब्राह्मण, मैले जुन 30 मुहूर्तको एक रात दिन भने यस्तो 15 रात दिनलाई एउटा पक्ष भनिन्छ। दुईवटा पक्षहरू मिलेर एउटा महिना बन्दछ। 2 सौरमासको एक ऋतु र 3 ऋतुको एक अयन हुन्छ तथा 2 अयनलाई मिलाएर एक वर्ष हुन्छ। यसरी नै सृष्टिको चक्र अघि बढ्दछ, वर्ष इत्यादि अघि बढ्दछन्। सौर, सावन, चान्द्र तथा नक्षत्र यी 4 प्रकारका मास अनुसार विधि रूपले कल्पित संवत्सर आदि 5 प्रकारका वर्षलाई युग भनिन्छ। यी युग नै सबै प्रकारका काल निर्णयका कारण बताइन्छ। ती मध्येमा पहिलो संवत्सर, दोस्रो परिवत्सर, तेस्रो ईदवत्सर, चौथो अनुवत्सर र पाँचौं वत्सर हुन्। यी काल युग नामले विख्यात रहेका छन्। श्वेत वर्षको उत्तरमा जुन शृङ्गवान नामले विख्यात पर्वत छ, त्यसको 3 शृङ्ग यानि कि चुचुरा रहेका छन्, जसले गर्दा यसलाई शृङ्गवान भनिन्छ।
ती मध्येमा एउटा श्रृङ्ग उत्तरमा, एउटा दक्षिणमा तथा एउटा मध्य भागमा रहेका छन्। मध्य भागको श्रृङ्ग यानकी सिंहलाई नै वैसुवत भनिन्छ। शरद तथा वसन्त ऋतुको बीचमा सूर्य यस वैसुवत श्रृङ्गमा आउँदछ। तसर्थ हे मैत्रेय, मेष अथवा तुला राशिको आरम्भमा तिमिरा पहाडी सूर्यदेव विषुवतमा स्थित भएर दिन तथा रात्रिलाई समान परिमाण गरिदिन्छन्। उक्त समयमा यी दुवै 15-15 मुहूर्तका हुन्छन्। हे मुने, जुन समयमा सूर्य कृतिका नक्षत्रको प्रथम भाग अर्थात् मेष राशिको अन्त्यमा तथा चन्द्रमा निश्चय नै विशाखाको चतुर्थांश अर्थात् वृश्चिकको आरम्भमा हुन्छन् अथवा जुन समयमा सूर्य विशाखाको तृतीय भाग अर्थात् तुलाको अन्तिम अंशको भोग गर्दछन् र चन्द्रमा कृतिकाको प्रथम भाग अर्थात् मेषान्तमा स्थित जानिन्छ, त्यो विषुव नामक अति पवित्र काल बताइन्छ। यो समयमा देवता त्यस्तै गरेर गुरुजन तथा पितृगणको उद्देश्यले संयत चित्त भएर दान आदि कर्महरू गर्नुपर्दछ। त्यो समयका लागि दानका लागि यति उपयुक्त हुन्छ कि मानव देवताहरू मुख खुला गरेर बसेका झैँ हुन्छ। तसर्थ त्यो समयमा दान गर्ने मानिस कृतकृत्य हुन जान्छ। यागादिको काल निर्णयका लागि दिन रात्रि पक्ष कला काष्ठ तथा क्षण आदिको विषय राम्ररी जान्नुपर्दछ। राका र अनुमति दुई प्रकारका पूर्णिमा तथा सिनेवाली र कुहु दुई प्रकारका अमावस्या हुन्छन्। माघ, फाल्गुन, चैत्र, वैशाख, ज्येष्ठ, आषाढ यी 6 महिनालाई उत्तरायण र श्रावण, भाद्र, आश्विन, कार्तिक तथा मङ्सिर, पौष यी 6 महिनालाई दक्षिणायन भनेर भनिन्छ। मैले पहिले तिमीसित जुन लोकालोक पर्वतको वर्णन गरेको छु त्यसमा 4 व्रतशील लोकपाल निवास गर्दछन्। सुधामा, कर्दमका पुत्र शङ्खपाद र हिरण्यरोमा तथा केतुमानी चारै निर्द्वन्द्व निरभिमान निरालस्य र निष्परिग्रह लोकपालगण लोकालोक पर्वतको चारै दिशामा स्थित रहेका छन्। जुन अगस्त्यको उत्तर तथा अजवीथीको दक्षिणमा वैश्वानर मार्गभन्दा भिन्न मार्ग छ त्यही पितृयान पथ हो। उक्त पितृयान मार्गमा महात्मा मुनिजनहरू रहन्छन्। जो व्यक्ति अग्निहोत्री भएर प्राणीहरूद्वारा उत्पत्तिका आरम्भक ब्रह्मवेदको स्तुति गर्दै यज्ञ अनुष्ठानका लागि उद्धत भई कर्मको आरम्भ गर्दछन्, उक्त पितृयान तिनको दक्षिण मार्ग हुन्। जो युग युगान्तरसम्म विच्छिन्न भएको वैदिक धर्मको सन्तान तपस्या, वर्णाश्रम, मर्यादा तथा विविध शास्त्रहरूद्वारा पुनः स्थापना गर्दछन्। पूर्वतन धर्म प्रवर्तक नै आफ्ना उत्तरकालीन सन्तान यहाँ उत्पन्न हुन्छन् तथा त्यसपछि उत्तरकालीन धर्म प्रचारकगण आफ्ना सन्तान रूपमा उत्पन्न भएका आफ्ना पितृगणको कुलमा जन्म लिन्छन्। यस प्रकार ती व्रतशील महर्षिगणहरू चन्द्रमा र तारागण रहुन्जेलसम्म सूर्यको दक्षिण मार्गमा फेरि फेरि आउने जाने गरिरहन्छन्। नागवीथीको उत्तर तथा सप्तर्षिहरूका दक्षिणमा जुन सूर्यको उत्तरतिरको मार्ग छ त्यसलाई देवयान मार्ग भनिन्छ। त्यसमा जुन प्रसिद्ध निर्मल स्वभाव तथा जितेन्द्रिय ब्रह्मचारी गणहरू निवास गर्दछन् ती सन्तानको इच्छा गर्दैनन्। तसर्थ उनीहरूले मृत्युलाई जितेका छन्। सूर्यको उत्तर मार्गमा 80,000 ऊर्ध्वरेता मुनिगण प्रलयकालसम्म निवास गर्दछन्। उनीहरूले लोभको असंयोग, मैथुनको त्याग, इच्छा तथा द्वेषको अप्रवृत्ति, कर्म अनुष्ठानको त्याग, काम वासनाको असंयोग तथा शब्दादि विषयहरूका दोष दर्शनका कारणहरूबाट शुद्ध चित्त भई अमरता प्राप्त गरेका छन्। संसारमा सृष्टि भएका जीवहरूको प्रलय पर्यन्त स्थिर रहनेलाई नै अमरता भनिन्छ। त्रिलोकीको स्थितिसम्मको यो काललाई नै अपुनर्मार यानकि पुनर्मृत्यु रहित भनिएको छ। हे द्विज, ब्रह्महत्या तथा अश्वमेध यज्ञबाट जुन पाप तथा पुण्य हुन्छ तिनको फल प्रलय पर्यन्त पनि रहेको बताइएको छ। हे मैत्रेय, जुन जुन प्रदेशमा ध्रुव रहेका छन् पृथ्वीदेखि लिएर त्यस प्रदेशसम्म सम्पूर्ण देश प्रलयकालमा नष्ट हुनेछ। सप्तर्षिभन्दा माथिपट्टि जहाँ ध्रुव स्थित छन् त्यो अत्यन्तै तेजोमय स्थान नै आकाशमा विष्णु भगवानको तेस्रो दिव्य धाम हो। हे विप्र, पुण्य पाप क्षीण भएपछि दोष मैलो शून्य संयतात्मा मुनिजनहरूको यो नै परमस्थान हो। पाप पुण्य निवृत्त भइसकेपछि तथा देह प्राप्तिको सम्पूर्ण कारणहरू नष्ट भइसकेपछि प्राणीगण जुन स्थानमा गएर फेरि शोक गर्दैनन् त्यही भगवान विष्णुको परम पद हो, जहाँ भगवानको समान ऐश्वर्य पाएर योगद्वारा तेजयुक्त भई धर्म तथा ध्रुव आदि लोक साक्षीगण निवास गर्दछन् त्यही भगवान विष्णुको परम पद हो।
हे मैत्रेय, जसमा यो भूत भविष्य तथा वर्तमान चराचर जगत ओतप्रोत भइरहेको छ, त्यही भगवान विष्णुको परम पद हो, जो तल्लीन योगी जनहरूलाई आकाश मण्डलमा देदीप्यमान सूर्य समान सबैको प्रकाश रूपबाट प्रतीत हुन्छ तथा जसको विवेक ज्ञानबाट नै प्रत्यक्ष हुन्छ, त्यही भगवान विष्णुको परम पद हो। हे द्विज, उक्त विष्णु पदमा नै सबैका आधारभूत परम तेजस्वी ध्रुव स्थित रहेका छन्। ध्रुवमा समस्त नक्षत्र नक्षत्रहरूमा मेघ तथा मेघहरूमा वृष्टि आश्रित छ र महामुनि, उक्त वृष्टिद्वारा नै समस्त सृष्टिको पोषण तथा सम्पूर्ण देव मनुष्यादि प्राणीहरूको पुष्टि हुन्छ। त्यसपछि गाई आदि प्राणीहरूबाट उत्पन्न भएको दुध तथा घिउ आदिको आहुतिहरूबाट परितुष्ट अग्निदेव नै प्राणीहरूको स्थितिका लागि पुनः वृष्टिको कारण बन्दछन्। यस प्रकार विष्णु भगवानको यो निर्मल तृतीय लोक ध्रुव नै त्रिलोकीको आधारभूत तथा वृष्टिको आदि कारण हो। हे ब्राह्मण, यो विष्णु पदबाट नै देवाङ्गनाहरूका अङ्गराजले पाण्डु र वर्ण झैँ भएकी सर्वपापहारिणी श्री गङ्गा उत्पन्न भइन्। विष्णु भगवानको बायाँ चरण कमलको बुढी औँलाको नङ रूपी स्रोतबाट निक्लिएकी उक्त गङ्गालाई ध्रुवले रात दिन आफ्नो शिरमा धारण गर्दछन्। त्यसपछि जसको जलमा उभिएर प्राणायाम परायण गर्दछन् सप्तर्षिगण त्यसको तरङ्ग हावभावबाट जटा कपाललाई कम्पायमान पार्दै अघमर्षण मन्त्रको जप गर्दछन् तथा जसको विस्तृत जलसमूहबाट आप्लावित हुँदै चन्द्रमण्डल क्षयपछि पुनः पहिले भन्दा बढी कान्ति धारण गर्दछन्। ती श्री गङ्गा चन्द्रमण्डलबाट निक्लिएर मेरु पर्वतको माथि झर्दछिन् र संसारलाई पवित्र गर्नका लागि चारै दिशामा जान्छिन्। चारै दिशातर्फ गएपछि ती एउटै गङ्गा सीता, अलकनन्दा, चक्षु र भद्र यी चार भेद हुन जान्छिन्, जसको अलकनन्दा नामक दक्षिणीय भेदलाई भगवान शङ्करले अत्यन्तै प्रीतिपूर्वक 100 वर्षभन्दा बढी आफ्नो शिरमा धारण गर्नुभएको थियो। जुन गङ्गाले श्री शङ्करको जटा कपालबाट निक्लिएर पापी सगर पुत्रका अस्थि चूर्णलाई भिजाउँदै उनीहरूलाई स्वर्गमा पुर्याइदिन्। हे मैत्रेय, जसको जलमा स्नान गर्नाले चाँडै नै समस्त पापहरू नष्ट हुन जान्छन् तथा अपूर्व पुण्यको प्राप्ति हुन्छ, जसको प्रवाहमा पुत्रहरूद्वारा पितृका लागि श्रद्धापूर्वक गरिएको एक दिनको तर्पणले पनि उनीहरूलाई 100 वर्षसम्म दुर्लभ तृप्ति दिन्छ। हे द्विज, जसको तटमा राजाहरूले महायज्ञहरूद्वारा यज्ञेश्वर भगवान पुरुषोत्तमको यजन गरी इहलोक तथा स्वर्गलोकमा परम सिद्धि प्राप्त गरे, त्यस्तै श्री गङ्गालाई कोटि कोटि प्रणाम छ, जसको जलमा स्नान गर्नाले निष्पाप भएका यति जनहरूले भगवान केशवमा चित्त लगाएर अत्युत्तम निर्वाण पद प्राप्त गरेका छन्। जो आफ्नो श्रवण, इच्छा, दर्शन, स्पर्श, जलपान, स्नान तथा यशोगान गर्नाले नै नित्यप्रति प्राणीहरूलाई पवित्र गर्दछिन्, जसको नाम 100 योजनको दूरीदेखि नै गङ्गा गङ्गा यसरी उच्चारण गरेपछि 3 जन्मदेखिको सञ्चित पापहरूलाई नष्ट गरिदिन्छ। त्रिलोकीलाई पवित्र गर्नमा समर्थ ती गङ्गा जसबाट उत्पन्न भएकी छन्, त्यही भगवानको तेस्रो परम पद हो। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले श्री विष्णु पुराणको आजको प्रसङ्गलाई यहीँ विश्राम गरेका छौँ। यसपछिका प्रसङ्गमा अन्य कथाहरू लिएर उपस्थित हुनेछौँ। लक्ष्मीनारायण भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।